तपाईहरु सबैलाई जय मसीह। आज म परमेश्वरको वचनबाट समय व्यवस्थापनका केही फाइदाहरूको बारेमा अडियो सन्देशको माध्यमबाट बताउन चाहन्छु, कुराहरू राख्न चाहन्छु। एफिसीको पुस्तक 5 अध्यायको 16 पदमा यसरी लेखिएको छ, समयको सदुपयोग गर किनभने दिन खराब छ। अनि यहाँबाट आज पावलले आज हामीलाई बताउँछन् कि हामीले चाहिँ समयको पुरा सदुपयोग गर्नुपर्दछ, फुल युजेस अफ टाइम। अनि जब हामी पुरा यसको सदुपयोग गर्दछौँ, यसलाई व्यवस्थापन गर्छौँ भने तपाईँ र मेरो जीवनमा चाहिँ यसले फाइदा लिएर आउँछ। अनि फाइदा नम्बर 1 म तपाईँलाई बताउन चाहन्छु, यसले चाहिँ तपाईँ र मेरो जीवनमा स्ट्रेस लेभललाई कम गर्दछ। तपाईँ र मेरो जीवनको तनावलाई चाहिँ यसले के गर्छ, घटाउँदछ। अनि दोस्रो कुरा चाहिँ तपाईँ र मलाई चाहिँ सृजनशील बनाउँछ। जब हामीले समयलाई सदुपयोग गर्दछौँ, यसले चाहिँ तपाईँ र मलाई चाहिँ सृजनशील बनाउँदछ, क्रिएटिभ बनाउँदछ, प्रोडक्टिभ तपाईँ र मलाई चाहिँ यसले बनाउँदछ। जसको कारणले गर्दाखेरि तपाईँले जब समयलाई सही मानेमा खर्च गर्नुहुन्छ, पुरा सदुपयोग गर्नुहुन्छ, अनि तपाईँको जीवनमा रहेका अरू लक्ष्यहरूलाई तपाईँले पुरा गर्नको निम्ति तपाईँलाई समय प्राप्त हुँदछ। अनि अर्को कुरा चाहिँ जब तपाईँले चाहिँ सही समयमा अनि तपाईँले चाहिँ अरू कुराहरूको बारेमा चाहिँ चिन्ता लिनु पर्दैन, अर्थात् लेस रिवर्क। अरू जब तपाईँले सही बिस्तारै सबै समयअनुसार आफ्नो कामलाई अगाडि बढाउँदै लिएर जानुहुन्छ भने चाहिँ तपाईँको धेरै रिवर्क गर्नुपर्ने, तपाईँले दोहोऱ्याएर गर्नुपर्ने काम चाहिँ हुँदैन। किन भन्दाखेरि तपाईँले सही समयमा नै त्यो कामलाई गरिसक्नु भएको हुन्छ। त्यस कारणले गर्दा जति तपाईँले सही समयमा काम गर्नुहुन्छ, हतार नगरिकन सही समयमा जब तपाईँले काम गर्नुहुन्छ, तपाईँले त्यो काम गर्दाखेरि गल्तीहरू कम गर्नुहुन्छ। त्यस कारणले गर्दा अथवा गल्ती नै गर्नुहुन्न। त्यस कारणले गर्दाखेरि तपाईँले सच्याउनु पर्ने कुराहरू त्यहाँ रहँदैन। त्यस कारण त्यहाँबाट पनि तपाईँको समय चाहिँ बचत हुन्छ। अनि अर्को कुरा चाहिँ जब हामीले चारौँ कुरा चाहिँ जब हामीले समय चाहिँ सही रूपमा हामीले सदुपयोग गरेका छौँ भने चाहिँ हाम्रो चाहिँ हरेक कुरा जीवनमा चाहिँ अरू कुराहरूको बारेमा हामीले चिन्ता लिनु पर्दैन। जस्तै तपाईँको एपोइन्टमेन्टमा जाने कुरा भयो, कुनै व्यक्तिसँग भेटघाट गर्नु छ, कुनै काम गरिहाल्नु पर्ने छ भने पनि तपाईँले चाहिँ सही रूपमा चाहिँ छिटै नै त्यो कुरा गरिहाल्नुहुन्छ। अनि तपाईँसँग समय छ भने र तपाईँ हतारमा हुनुहुन्न भने, यदि तपाईँले समयलाई सही रूपमा सदुपयोग गर्नुभएको छ, समयलाई व्यवस्थापन गर्नुभएको छ भने तपाईँले हतार कम हुन्छ। अनि जब तपाईँलाई हतार कम हुन्छ, तपाईँले सबै कुरालाई सोचेर नै विस्तार रूपमा त्यो कामलाई अगाडि बढ्दै जान सक्नुहुन्छ। जसको कारणले गर्दा तपाईँले आफूले गर्नुपर्ने कामहरू चाहिँ त्यति धेरै बिर्सनुहुन्न, जसको कारणले गर्दा तपाईँको जीवनमा अझै फुर्सदको समय हुन जाँदछ। अनि जब तपाईँले समयलाई सही रूपमा चाहिँ व्यवस्थापन गरेर ती सबै कामहरूलाई गर्नुहुन्छ, त्यसले चाहिँ तपाईँलाई अझै समयहरू उपलब्ध गराउँदछ। तपाईँले जुन कुरा समयको लागि सोच्नु भएको थियो त्योभन्दा अझै धेरै तपाईँले गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँले अरू अवसरहरू पाउनुहुन्छ। तपाईँले अझै मात्रामा प्रगतिशील बन्नको निम्ति चाहिँ तपाईँले समयलाई व्यवस्थापन गर्ने बानी बसाल्नु भएको छ भने चाहिँ तपाईँले अरू कामहरू गर्ने अवसरहरू, नयाँ अवसरहरू, अपर्च्युनिटिजहरू तपाईँले जीवनमा पाउनुहुन्छ, जसले तपाईँलाई चाहिँ सामाजिक रूपमा चाहिँ मानसिक रूपमा पनि अझै प्रगतिशील व्यक्ति बनाउँदछ। अनि अर्को कुरा चाहिँ तपाईँले आफैलाई त्यो आफ्नो रहेको समयमा आफूलाई इम्प्रुभ गर्ने काम, आफूलाई चाहिँ अरूको अगाडि राम्रो प्रस्तुत गर्ने काम पनि तपाईँले गर्न सक्नुहुन्छ। आफैलाई सुधार्नुपर्ने काम, आफूले केही नयाँ कुरा सिक्नुपर्ने काम, आफूलाई चाहिँ गर्नुपर्ने कुराहरू तपाईँले गर्न सक्नुहुन्छ भने अर्को बुँदा रहेको छ, यसले चाहिँ तपाईँले समयलाई सही रूपमा सदुपयोग गर्नुभएको छ भने चाहिँ तपाईँले लेस इफोर्ट लगाएर अर्थात् कम शक्ति प्रयोग गरेर पनि धेरै काम गर्न सक्नुहुन्छ। यदि तपाईँको चाहिँ मानसिक रूपमा तपाईँ तन्दुरुस्त हुनुहुन्छ, स्ट्रेस लेभल तपाईँको कम छ भने चाहिँ तपाईँले लेस इफोर्टमा पनि धेरै काम गर्न सक्नुहुन्छ र तपाईँ प्रगतिशील बन्दै जानुहुन्छ। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्।
म आशा गर्दछु, आशा एवं विश्वास गर्दछु तपाईँलाई आजको यो अडियो पडकास्टले तपाईँको जीवनमा उत्साह थपेको छ र तपाईँलाई केही उत्साह र उमङ्ग यसले थपेको छ भनेर म विश्वास गर्दछु। अनि म तपाईँसँग यो अनुरोध पनि गर्दछु, यदि तपाईँको जीवनमा यसले उत्साह थपेको छ भने तपाईँका आफन्तहरू, तपाईँका इष्टमित्रहरूलाई पनि यो अडियो सेयर गर्नुहोस् ताकि उहाँहरू पनि यस सन्देशबाट उत्साहित बन्न सक्नुभएको होस्। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।